उपनिर्वाचन नजिकिएसँगै किर्तिपुरमा उपनिर्वाचनको रौनकता बढेको छ। मङ्सिर 16 को स्थानीय तह उपचुनावका लागि किर्तिपुर नगरपालिकाको मेयरमा तेस्रो लिङ्गी दीपक महर्जन हनी र वडाध्यक्षमा राजीव महर्जन मौनीले मनोनयन दर्ता गराएका छन्। उनीहरूलाई उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाले टिकट दिएको हो। यौनिक तथा लैङ्गिक समुदायको अधिकारका लागि वकालत गर्दै आएको मायाको पहिचान नेपालको पहलमा हनीलाई मेयर र मौनीलाई 4 नम्बर वडाध्यक्षको उम्मेद्वार बनाइएको हो। राजनीतिमा लैङ्गिक तथा अल्पसंख्यक समुदायको सहभागिताका लागि उनीहरूलाई अघि सारिएको जसपाले जनाएको छ। यसअघि हामीले निर्वाचन होस् वा उपनिर्वाचन, महिला वा पुरुष उम्मेद्वार सुन्दै आएका थियौँ। यो पटकको उपनिर्वाचनमा भने केही फरक पक्कै देखिएको छ। जसरी यसअघि स्वतन्त्र रूपमा उठेका उम्मेद्वारहरूले जनताको विश्वास जिते, सायद त्यसैले होला यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरू पनि राजनीतिमा रुचि राखिरहेका छन्।
हस्, म चाहिँ नि हनी महर्जन, नागरिकतामा चाहिँ नि दीपक। अनि म चाहिँ नि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायकै व्यक्ति हुँ, तेस्रो लिङ्गी महिला भन्न रुचाउँछु म। अनि अहिले चाहिँ नि मलाई चाहिँ नि कस्तो फिल भइरहेको छ भने, जुन मैले यो दर्ता गरेर आएर आफ्नो नाम आफ्नो छविभित्र देखाउन पायो, त्यसलाई चाहिँ नि समाजले पनि देखोस् र जनताले पनि पछि कतिको राम्रो काम गर्छन्, कतिको विकास हुन्छ, एकचोटि जनतालाई देखाएरै छाड्ने मेरो योजना छ। किनभने अहिलेसम्म पनि तेस्रो लिङ्गीहरूलाई यसरी मौका दिएको छैन है। अनि त्यसमा चाहिँ नि दुःख लागेको, तर आज भित्र गएर आफैले यस्तो दर्ता गरेर आउन पाउँदा एकदमै खुसी लागिरहेछ। त्यो खुसीलाई चाहिँ नि यो आफ्नो अब जित हारको त अवश्य नै हुन्छ मैदानमा आइसकेपछि होइन। अब हामी त जित्ने नि भनेर आएको हो, अनि जित्यो भने हामी चाहिँ नि किर्तिपुरलाई एकदमै विकास गर्ने। किर्तिपुर
जित्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? किनभने उपमेयर पनि यसअघि गठबन्धन गरेर जसपाबाट यहाँ उपमेयर पनि हुनुहुन्छ। यहाँको मतदाताको अवस्था कस्तो छ, तपाईँहरूको यहाँ सङ्गठनको अवस्था कस्तो छ र के कुराले चाहिँ तपाईँलाई नै जसपाले उम्मेदवार बनाउनुको कारण चाहिँ के होला?
जसपा नेपाल, हजुर। अनि मलाई चाहिँ नि कस्तो जसपा नेपालले चाहिँ नि एउटा अब हाम्रो अल्पसङ्ख्यक समुदाय कसैले पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि हामी तेस्रो लिङ्गीहरूलाई कसैले पनि यो समुदायलाई विश्वास नगरेको, तर उहाँहरूले चाहिँ नि हामीलाई विश्वास गरेर हामीले पनि बालेन शाह जस्तै डेफिनेटली हामीले विकास गरेर देखाउन सकिन्छ भन्ने उहाँहरूको हिम्मतले गरेर अनि हाम्रो मायाको पहिचानको सुनिल सरले गरेर हामीलाई चाहिँ नि यो विश्वास दिनुभयो। अनि उहाँहरूले चाहिँ नि हामीलाई साथ दिनुभयो। अनि त्यही साथले चाहिँ नि मलाई पनि अब किर्तिपुरमा चाहिँ नि विकास गर्ने र गर्छु भन्ने लागेको छ मैले। अनि किर्तिपुरको जनताले पनि अब पहिल्यैदेखि नै आफूले गर्न सकेको सहयोगहरू स्वयंसेवकहरू भएर गरिराखेको देखिराख्नु भएको छ काम। अनि यसमा चाहिँ अब किर्तिपुर क्षेत्रमा पनि म लोकल गाइड भएर काम गरेको हुनाले पनि किर्तिपुरभित्र चाहिँ धेरैभन्दा धेरै पर्यटक ल्याउने, किर्तिपुरलाई पनि हराभरा बनाउने, किर्तिपुर सहरलाई चाहिँ यो के अरे करमुक्त गर्ने। किनभने करमुक्त किन गर्नु पर्यो भने अब धेरैले अब गाह्रो हुन्छ, बाल तिर्न पनि नसक्ने हुन्छ। त्यो करले अलिअलि सेभ भयो भने पनि बाल तिर्न सजिलो हुन्छ।
तपाईँलाई चाहिँ के कुराले रहरले अथवा जित्छु भन्ने के कारणले गर्दाखेरि चाहिँ म मेयरमा प्रतिस्पर्धा गर्छु, नतिजा जस्तो सुकै होस्? एउटा त तपाईँले भनिसक्नुभयो, एउटा चाहिँ प्रतिनिधित्वको हिसाबले भन्नुभएको छ, त्यो बाहेक चाहिँ के कुराले चाहिँ मलाई मेयर पदमा लड्नु छ किर्तिपुरको लागि, के कुराले प्रोत्साहित गर्यो तपाईँले?
के कुराले मलाई प्रोत्साहित गरेको छ भने किर्तिपुरमा सर्वप्रथम त राम्रो हस्पिटलै छैन। यहाँका जनताहरू काठमाडौँसम्म गएर काठमाडौँमा यो के अरे बाटो पनि त्यति राम्रो छैन। बाटो राम्रो नहुँदाखेरि किर्तिपुरको जनताहरू यो के अरे जाम हुँदाखेरि आफ्नो शरीरलाई त्याग्नु परिरहेको अवस्था छ। त्यो अवस्थालाई अन्त्य गरी किर्तिपुरलाई चाहिँ एउटा नमुना क्षेत्र बनाएर चाहिँ यहाँ 4-5वटा एकदमै राम्रो एकदमै सस्तो हस्पिटल बनाएर चाहिँ नि किर्तिपुरवासीहरूलाई चाहिँ नि सुविधा दिने मेरो आँट भएको हुनाले चाहिँ नि मलाई त अहिले एकदमै भ्रष्टाचारको पनि कुरा गर्नुपर्छ हामीले चाहिँ नि।
कतिको विश्वस्त हुनुहुन्छ? कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै विश्वस्त छु, त्यही भएर त म यसमा लडेको हो।
कतिको सङ्गठन छ यहाँ तपाईँको?
सङ्गठन त छन् नि, अब त्यो किनभने सङ्गठन भएर पनि कोही कोही त भित्रबाट गर्नुपर्ने गर्छ, अगाडि आउन पनि आफ्नो सोसाइटीको कारणले गर्दाखेरि पनि आउन सक्दैन नि।
धन्यवाद, अल the best.
हस्, thank you.
चारवटै आउनुभएको छ। आफ्नो परिचय सहित सुरुवात परिचय।
हस्, म चाहिँ नि हनी महर्जन, नागरिकतामा चाहिँ नि दिपक। अनि म चाहिँ नि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायकै व्यक्ति हुँ, तेस्रो लिङ्गी महिला भन्न रुचाउँछु म। अनि अहिले चाहिँ नि मलाई चाहिँ नि कस्तो फिल भइरहेको छ भने जुन मैले यो दर्ता गरेर आएर आफ्नो नाम आफ्नो छविभित्र देखाउन पायो, त्यसलाई चाहिँ नि समाजले पनि देखोस् र जनताले पनि पछि कतिको राम्रो काम गर्छन्, कतिको विकास हुन्छ, एकचोटि जनतालाई देखाएरै छाड्ने मेरो योजना छ। किनभने अहिलेसम्म पनि तेस्रो लिङ्गीहरूलाई यसरी मौका दिएको छैन है। अनि त्यसमा चाहिँ नि दुःख लागेको, तर आज भित्र गएर आफैले यस्तो दर्ता गरेर आउन पाउँदा एकदमै खुसी लागिरहेछ। त्यो खुसीलाई चाहिँ नि यो आफ्नो अब जित हारको त अवश्य नै हुन्छ मैदानमा आइसकेपछि होइन। अब हामी त जित्ने नि भनेर आएको हो, अनि जित्यो भने हामी चाहिँ नि यो किर्तिपुरलाई एकदमै विकास गर्ने, किर्तिपुर
जित्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? किनभने उपमेयर पनि यसअघि गठबन्धन गरेर जसपाबाट उपमेयर पनि हुनुहुन्छ। यहाँको मतदाताको अवस्था कस्तो छ तपाईँहरूको, यहाँ सङ्गठनको अवस्था कस्तो छ र के कुराले चाहिँ तपाईँलाई नै जसपाले उम्मेदवार बनाउनुको कारण चाहिँ के होला? कसरी जसपाले
जसपा नेपाल हजुर। अनि मलाई चाहिँ नि कस्तो जसपा नेपालले चाहिँ नि एउटा अब हाम्रो अल्पसङ्ख्यक समुदाय कसैले पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि हामी तेस्रो लिङ्गीहरूलाई कसैले पनि यो समुदायलाई विश्वास नगरेको, तर उहाँहरूले चाहिँ नि हामीलाई विश्वास गरेर हामीले पनि बालेन शाह जस्तै डेफिनेटली हामीले विकास गरेर देखाउन सकिन्छ भन्ने उहाँहरूको हिम्मतले गरेर अनि हाम्रो मायाको पहिचानको सुनिल सरले गरेर हामीलाई चाहिँ नि यो विश्वास दिनुभयो। अनि उहाँहरूले चाहिँ नि हामीलाई साथ दिनुभयो। अनि त्यही साथले चाहिँ नि मलाई पनि अब किर्तिपुरमा चाहिँ नि विकास गर्ने र गर्छु भन्ने लागेको छ मैले। अनि किर्तिपुरको जनताले पनि अब पहिल्यैदेखि नै आफूले गर्न सकेको सहयोगहरू स्वयंसेवकहरू भएर गरिराखेको देखिराख्नु भएको छ काम। अनि यसमा चाहिँ अब किर्तिपुर क्षेत्रमा पनि म लोकल गाइड भएर काम गरेको हुनाले पनि किर्तिपुरभित्र चाहिँ धेरैभन्दा धेरै पर्यटक ल्याउने, किर्तिपुरलाई पनि हराभरा बनाउने, किर्तिपुर सहरलाई चाहिँ नि यो के अरे करमुक्त गर्ने। किनभने करमुक्त किन गर्नु पर्यो भने अब धेरैले अब गाह्रो हुन्छ, बाल तिर्न पनि नसक्ने हुन्छ। त्यो करले अलिअलि सेभ भयो भने पनि बाल तिर्न सजिलो हुन्छ।
तपाईँलाई चाहिँ के कुराले रहरले अथवा जित्छु भन्ने के कारणले गर्दाखेरि चाहिँ म मेयरमा प्रतिस्पर्धा गर्छु, नतिजा जस्तो सुकै होस्? एउटा त तपाईँले भनिसक्नुभयो, एउटा चाहिँ प्रतिनिधित्वको हिसाबले भन्नुभएको छ, त्यो बाहेक चाहिँ के कुराले चाहिँ मलाई मेयर पदमा लड्नु छ किर्तिपुरको लागि, के कुराले प्रोत्साहित गर्यो तपाईँले?
के कुराले मलाई प्रोत्साहित गरेको छ भने किर्तिपुरमा सर्वप्रथम त राम्रो हस्पिटलै छैन। यहाँका जनताहरू काठमाडौँसम्म गएर काठमाडौँमा यो के अरे बाटो पनि त्यति राम्रो छैन। बाटो राम्रो नहुँदाखेरि किर्तिपुरको जनताहरू यो के अरे जाम हुँदाखेरि आफ्नो शरीरलाई त्याग्नु परिरहेको अवस्था छ। त्यो अवस्थालाई अन्त्य गरी किर्तिपुरलाई चाहिँ एउटा नमुना क्षेत्र बनाएर चाहिँ यहाँ 4-5वटा एकदमै राम्रो एकदमै सस्तो हस्पिटल बनाएर चाहिँ नि किर्तिपुरवासीहरूलाई चाहिँ नि सुविधा दिने मेरो आँट भएको हुनाले चाहिँ नि मलाई त अहिले एकदमै त्यो भ्रष्टाचारको पनि कुरा गर्नुपर्छ हामीले चाहिँ नि।
कतिको विश्वस्त हुनुहुन्छ कतिको विश्वस्त हुनुहुन्छ त,
एकदमै विश्वस्त छु, त्यही भएर त म यसमा लडेको हो।
कतिको सङ्गठन छ यहाँ तपाईँहरूको?
सङ्गठन त छन् नि, अब त्यो किनभने सङ्गठन भएर पनि कोही कोही त भित्रबाट गर्नुपर्ने गर्छ, अगाडि आउन पनि आफ्नो सोसाइटीको कारणले गर्दाखेरि पनि आउन सक्दैन नि। त्यही भएर।
धन्यवाद, अल the best.
हस्, thank you.